The town.
नमस्कार। आज हामी कर्णालीको खर्कदेखि खेतका कुरा गर्दैछौँ। सुन्दर कर्णालीको खर्क र खेतसँग जोडिएका अर्गानिकता, कर्णाली प्रकृतिसँग बाँचिरहेको जीवन र साँच्चीकै कर्णालीलाई अर्गानिक बनाउन गरिरहेको प्रयास आज हामी खोतल्नेछौँ। तपाईलाई जुम्लाको सुन्दर गुठीचौर र कर्णालीका अर्गानिक गाउँहरू आज हामी डुलाउनेछौँ। कर्णालीको माटोमा अद्भुत सुगन्ध छ, जहाँ माटो अझै बाँचिरहेको छ, हावामा शुद्धता छ र मानिसको जीवन अझै पनि प्रकृतिसँग सन्तुलनमा चलिरहेको छ। कर्णाली केवल भौगोलिक सौन्दर्यको परिचय मात्र होइन, यो जैविक विविधता, रैथाने बाली, पशुपालन र आत्मनिर्भर अर्थतन्त्रको पर्याय पनि हो। तर समयसँगै त्यो सुगन्ध हराउँदै गएको छ। रासायनिक खेती, डढेलो, अनियन्त्रित चरीचरण र असन्तुलित भू उपयोगले कर्णालीको हरियाली धमिलो बन्न थालेको छ।
औ कात्तिक लाग्यो सुकिन्छ त। कार्तिक मुछेर सुक्यो भने सुक्खा हुन्छ, घाँस हाल्नुपर्छ। घर चाहिँ बाँध्ने, घाँस हाल्ने। पुस माघमा अनि हिउँ आउँछ, अनि घरै घाँस हाल्नु पऱ्यो, घाँस बोक्नु पऱ्यो। घाँस समस्या किन्नु पऱ्यो। अहिले 70,000को किन्यौँ, देखाएको कमाइ। हिउँ त 70,000को घाँस किन्यौँ, 16वटा भैँसा थिए। अनि त्यो भैँसा जति बज्यो घाँस किनिलो, अनि अब लनी लानु पाएन किन्ने। कहिले नुन तेल गऱ्यो, कहिले कपडा किन्यो, अनि केटाकेटीहरू पढायो, अनि हाल्यो त्यति।
कर्णाली प्रदेश सरकारले सन् 2018 मा सुरु गरेको अर्गानिक कर्णाली अभियान यही धमिलो हरियालीलाई खुलाउँदै हराउँदै गएको सुगन्ध पुनः फिर्ता ल्याउने एउटा सांस्कृतिक र आर्थिक अभियानका रूपमा हेरिएको छ। प्रदेश सरकार, स्थानीय समुदाय र साझेदार सङ्घ संस्थाको सहकार्यमा सुरु भएको यो अभियानले परम्परा, माटो, अर्गानिक कृषि, पशुपालन, रोजगारी र भविष्यलाई जोड्ने पुलको काम गरिरहेको छ। नेपालका हरेक पहाडसँग एउटा अद्भुत कथा छ। परम्परागत खेती, चरन र जीवनशैलीको कथा। तर कर्णाली ती कथा बोकेको केवल भौगोलिक पहाड मात्र होइन, यो कृषि प्रणालीको सभ्यतासँग पनि गाँसिएको छ। यहाँ वन, पानी, चरन र माटो परस्पर निर्भर प्रणाली हुन्, जसले जीवनशैलीदेखि जैविक उत्पादनलाई सन्तुलित बनाइराखेको छ। यसै सन्तुलनको केन्द्र हो जुम्लाको गुठीचौर, जहाँका घाँसे मैदान, चरन क्षेत्र र बुट्यान स्थानीयको जीवन तथा संस्कृतिको आत्माका रूपमा रहिरहेका छन्। स्थानीयले जीवनको खर्क भनेको यही क्षेत्र प्राकृतिक प्रयोगशाला जस्तै देखिन्छ। नेपालको करिब 22.6% भूभाग खर्कले ओगटेको सरकारी तथ्याङ्क भए पनि अव्यवस्थित चरीचरण, फडानी र जलवायु परिवर्तनका कारण ती क्षेत्र सङ्कुचित हुँदै गएका छन्। यही जोखिमका बीच गुठीचौरलाई जस्ताको तस्तै जोगाउन स्थानीय सरकार, इसिमोड, कुमारी बैंक र समुदाय मिलेर अर्गानिक केन्द्रका रूपमा विकास गर्ने प्रयास सुरु भएको छ। 590 रोपनी क्षेत्रको भेडा फार्मलाई नमुना खर्क व्यवस्थापन केन्द्र बनाउने पहल पनि यही अभियानसँग जोडिएको छ।
यति नभए त कहाँ गाई भैँसी पाल्न कहाँ सकिने। हिउँदोमा यस्तो हुन्न, यति बर्खाको बेला हो, यस्तो हरियाली हुने। आफ्नै बारीबाट केही उयो नहालेर
आफूले उपचार गर्ने,
अझ त बजारतिर एकैचोटि औषधि हाल्यो भने ठुला दाना लाग्ने अरू अरू हुन्छ नि यस्ता, त्योहरू त्यो
आफ्नै मलले डुल्न लाग्दैन अर्ग्यानिक।
आफ्नै बारीमा आफ्नै मल हालेर त्यसलाई अर्ग्यानिक भन्ने। अब गाउँपालिकाले मलाई यस्तो के दहीको व्यवस्था बजार भाउको दिए भए जस्तै अन्त जेरी अन्य त्यो बालिका भइदिए कति हुन्थ्यो। हामी यहाँको मान्छे अन्त बजार जान नसकिने, यही त समस्या।
गुठीचौर गाउँपालिकाका अध्यक्ष दान बहादुर बुढाको नेतृत्वमा सुरु गरिएको खर्क, चरीचरण, जैविक विविधता र पशुपालनलाई वैज्ञानिक ढङ्गले व्यवस्थित गर्दै अर्गानिक जीवनशैलीलाई मजबुत बनाउने लक्ष्य राखिएको छ।
शनिबारको दिनमा झन्डै हामीले रेकर्ड गरे अनुसार 1000 भन्दा बढी आन्तरिक पर्यटकहरू आएर पनि यहाँ कसैले पिकनिक खाने, कोही आएर रमाउने, कोही नाचगान गर्ने, कोही यो ठाउँको प्राकृतिक सुन्दरतासँग बसेर आनन्द लिने, त्यो खालको परिस्थिति देखिसकेपछि सवारी साधनहरूदेखि लिएर मोटर बाइक समेत यत्र तत्र चौरमा चाहिँ चलाएर हिँडेको देखिसकेपछि यहाँको यो घाँसे मैदान जो रेन्जल्यान्ड एरिया छ यसमा चाहिँ क्षति पुगेको छ। त्यसैले हामीले के भनेका छौँ भने अब 82-83को नीति तथा कार्यक्रममा एउटा हामीले व्यवस्थित खालको पार्क बनाउने, जहाँ चाहिँ आन्तरिक पर्यटकहरू बाह्य पर्यटकहरू आउँदाखेरि उहाँहरूले ल्याएको सवारी साधनहरू त्यो पार्कमा राखुन् र त्यसपछि यो चौरमा खालि घुमाउन् मात्रै, सवारी साधनहरूले यो चौरमा चाहिँ इन्काउन्टर नगरोस् भन्ने खालको एउटा त्यो खालको कार्यक्रम ल्याएका छौँ भने यहाँको फोहोर व्यवस्थापन पनि एउटा चुनौती भइसकेपछि हामीले दुईवटा ठाउँमा डम्पिङ साइट बनाउने खालको कार्यक्रम पनि नीति तथा कार्यक्रम र बजेट ल्याएका छौँ। र अर्को यो पिकनिक स्पट भएको कारणले गर्दाखेरि यो ठाउँको एउटा स्थानीय मान्छेहरूको एउटा समिति जस्तो बनाएर हामीले क्याटरिङ सर्भिस, एउटा क्याटरिङ सर्भिस पनि दिने, जहाँ चाहिँ पिकनिक खाने साथीहरूका निम्ति सजिलो पनि होस्, त्यो खालको कार्यक्रम पनि ल्याएका छौँ। र अर्को एउटा महत्त्वपूर्ण कार्यक्रम हामीले के ल्याएका छौँ भने यहाँको वेस्ट म्यानेजमेन्टलाई अझ अर्गनाइज रूपमा लैजानका निम्ति हामीले सार्वजनिक शौचालय पनि बनाउने, जसबाट गुठीचौरलाई अझ अर्ग्यानिक राख्न सजिलो होस् र यहाँको प्राकृतिक सुन्दरतालाई बचाएर जान सकिन्छ भन्ने त्यो उद्देश्य बोकेर यी कार्यक्रमहरू तय गरेका छौँ, लागू पनि हुन्छ।
यही अर्गानिक गुठीचौरको मैदानमा भएको विशेष छलफलमा प्रोफेसर राजेश राईले यसको अध्ययनको पाटो केलाउनु भएको थियो।
अब यो खर्कलाई लिएर पर्यटन पनि भयो, खर्कलाई लिएर किसान पनि भयो, तर यो खर्क कतिखेरसम्म खर्क रहन्छ भन्दाखेरि जतिखेरसम्म यहाँ पशुपालन हुन्छ। जुन दिन यहाँबाट पशु झिकिन्छ त्यो दिनदेखि खर्क बिस्तारो बिस्तारो वनमा परिवर्तन हुन्छ र वनमा परिवर्तन हुने बित्तिकै यहाँ त पर्यटन पनि आउँदैनन्, ती होटल व्यवसायीले नि के गर्ने भनेपछि सबभन्दा बढी फाइदा त पशुपालन गर्ने किसानले पाउनुपर्ने रहेछ नि त। त्यसपछि मात्र उहाँहरूको जनावर या गाईबस्तु बस्ने भयो, अनि मात्र चाहिँ खर्क रहने भयो। अब त्यसको लागि चाहिँ हामीले सोच्नुपर्ने कुरा चाहिँ किसानहरूले कसरी बढी फाइदा पुर्याउन सक्छन् भन्ने कुरा, र त्यसको लागि अहिले अब यहाँ हेर्दाखेरि हामीले एउटा चाहिँ मूल्य अभिवृद्धिमा भ्यालु एडिसनमा चाहिँ काम गर्नुपर्ने देखिन्छ। र अब त्यसको लागि चाहिँ अघि पनि कुरा गरियो, ब्याङ्क छ यहाँ होइन, र यसको लागि अहिले क्षमता अभिवृद्धि भन्नुभयो, किसानहरूले कसरी चाहिँ सँगै बसेर एउटा एकीकृत रूपमा हामीले एउटा चाहिँ यहाँलाई चाहिँ मूल्य अभिवृद्धिको लागि उद्यम खोल्न सकिन्छ र त्यो उद्यमलाई कसरी पर्यटनसँग लिङ्क गर्न सकिन्छ भनेर अब हामीले हेर्ने भनेको चाहिँ खालि एउटा चिजलाई मात्र हेरेर भएन, समग्र रूपमा चाहिँ यसबाट के के उत्पादनहरू हुन्छन्, त्यो उत्पादन भनेको पर्यटन नै हुने भयो, त्यो भनेको होटल पनि जोडिने भयो। फेरि यो सबैलाई चाहिँ एकै ठाउँमा ल्याउन सक्यो भने चाहिँ हामीले यो अर्ग्यानिक कर्णाली बनाउन, अर्ग्यानिक जुम्ला बनाउन र यही खर्कहरूको पनि चाहिँ संरक्षण गर्नको लागि चाहिँ सकिन्छ।
अर्गानिक अर्थतन्त्र सुदृढ बनाउन वित्तीय क्षेत्र पनि अघि सरेको छ। कुमारी बैङ्कका प्रतिनिधि अर्पण पौडेलले गुठीचौरमै आयोजित छलफलमा अर्गानिक कृषि र किसानका लागि धितो बिनै कर्जा उपलब्ध गराउने प्रतिबद्धता व्यक्त गरे।
हामीले विभिन्न किसिमका प्रडक्टहरू डिजाइन गरेका हुन्छौँ, कृषकहरूको लागि उपयुक्त हुन्छन्, कति व्यवसायीको लागि उपयुक्त हुन्छन्। त्यस्ता प्रडक्टहरूमा जस्तो निक्षेप योजना हुन् अथवा लोनमा हुन्, त्यसमा सरिक गराउन सक्छौँ। जस्तो लोनमा हामी सरिक गराउँदाखेरि धितोसहित अथवा धितो रहित दुवै तरिकाले हामी कृषकहरूलाई उहाँहरूको सम्भावनाको आधारमा लगानी प्रवाह गर्न सक्छौँ, जहाँ सहुलियत दरमा हामीले कर्जाहरू प्रवाह गरेका हुन्छौँ। त्यो राज्यको पनि एउटा नियम के छ भने कृषकहरूलाई सहुलियत दरमा कर्जा प्रदान गर्ने भन्ने हुन्छ। यहाँहरूले ब्याङ्कहरूसँग लोन लिने अनि त्यो लिएको लोनमा लागेको सर्टेन ब्याज चाहिँ राज्यले नै शोध भर्ना गरिदिने पद्धति हुन्छ। त्यसमा हामीले यहाँहरूसित कार्य गर्न सक्छौँ। एउटा त्यो कुरा रह्यो। अर्को यहाँहरूसित रहेको वित्तीय स्रोतलाई हामी सङ्कलन गर्ने, उपयुक्त ब्याजदर दिने, त्यति मात्र नभएर विभिन्न किसिमका यी स्वास्थ्य बिमा सम्बन्धी प्रोग्रामहरू पनि त्यहाँनिर बन्डलिङ गरेर भन्छौँ हामी, एउटै द्वारबाट चाहिँ बिमादेखि ब्याङ्किङसम्मका सुविधाहरू यहाँहरूको घर दैलोमा दिन सक्छौँ, जहाँबाट आकस्मिक रूपमा लाग्ने खर्चहरू जस्तो हामीले अरू कुराहरू त विभिन्न योजना गरेका हुन्छौँ, कहिले बिरामी हुन्छौँ भन्ने कुरा त हामीले योजना गरेका हुँदैनौँ। त्यस्तो कुरा चाहिँ ब्याङ्कमा खाता खोलेर तपाईँले कारोबार गर्नुभयो भने तपाईँहरूलाई यस्तो स्वास्थ्य सम्बन्धीको खर्च पनि म्यानेज हुने भयो। कहिलेकाहीँ भवितव्य परिहाल्छ, अङ्गभङ्ग हुने, यस्तो कसैलाई नहोस्, मैले भनेर भएदेखि त यस्तो कसैलाई नहोइदिए हुन्थ्यो, तर पनि भइहाल्छ। यसलाई म्यानेज गर्नको लागि पनि विभिन्न किसिमका इन्सुरेन्स कभरेजहरू ब्याङ्कहरूले दिन्छन्। जस्तो कुमारी ब्याङ्कले के गरेको छ भने 26 लाखसम्मको इन्सुरेन्स कभरेज गरिदिएको छ। परिवारको एउटा सदस्यको खाता भयो भने त्यो परिवारको 4 जना मान्छेहरूको इन्सुरेन्स कभरेज हुन्छ। त्यसले पनि कृषकहरूलाई के गरिदिन्छ भनेदेखि यस्ता यी सोच्दै नसोचेको पाटोमा आउने वित्तीय दायित्वहरू निर्वाह गर्नको लागि सहजता प्रदान गर्छ। हो, यी कुराहरूमा चाहिँ हामीले सहकार्य गर्न सक्छौँ।
नेपाल राष्ट्र बैंकले कृषि, पशुपालन र अर्गानिक उत्पादन क्षेत्रलाई सहुलियतपूर्ण पुनर्वित्त सुविधामा राखेको छ। बैंक वा सहकारीले किसानलाई 5% भन्दा कम ब्याजदरमा कर्जा दिन सक्ने व्यवस्था छ। धितोको सट्टामा कृषक समूह, सहकारीको सिफारिस वा सामूहिक जिम्मेवारीलाई वैकल्पिक रूपमा मान्य गरिन्छ। कुमारी बैंक वा अन्य बैंकले इसिमोड वा गाउँपालिकासँग त्रिपक्षीय सम्झौता गर्न सक्छन्। किसान छनौट र निगरानी भने गाउँपालिकाले गर्न सक्ने व्यवस्था छ। प्राविधिक सहयोग इसिमोड वा कृषि शाखाले दिन सक्छ भने बैंकले बिना धितो कर्जा उपलब्ध गराउन सक्ने व्यवस्था छ। तर जोखिम साझेदारी भने स्थानीय सरकार र साझेदार संस्थासँगै हुनेछ। त्यसो भए अध्यक्षज्यूलाई मेरो प्रश्न छ, गाउँपालिकाले के गर्छ त अब?
हाम्रो सभाबाट एउटा बिजनेस प्लानका निम्ति भनेर हामी एउटा चाहिँ पास गर्छौँ र पास गरिसकेपछि त्यसको इनिसियल बजेटको रूपमा, किनभने हाम्रो लेभलबाट पनि हामीले सेन्स अफ ओनरसिप लिनका निम्ति सर्टेन बजेट पनि त्यसमा एलोकेसन गर्छौँ। एलोकेसन गरिसकेपछि योसँग जोडिएका रिलायबल पार्टनरहरू जो कन्सर्न एजेन्सीहरूलाई चाहिँ हामी त्यो सभा, त्यसपछि हाम्रो कार्यपालिका, त्यसमा हामीले त्यसमा फिक्स गरेको बजेट, यी सबै कुरा मेन्सन गरेर हामी पत्राचार गर्छौँ र पत्राचार गरिसकेपछि फाइनान्सियल प्लान बनाउनका निम्ति सबैभन्दा बेस्ट भनेको फाइनान्सियल इन्स्टिट्युसन नै हुने भएको कारणले गर्दा उहाँहरूलाई बोधार्थ दिएर यसको लिडिङ रोल बिजनेस प्लान बनाउनका लागि लिडिङ रोल गर्नका निम्ति हामी कुमारी ब्याङ्कलाई चाहिँ आह्वान गर्छौँ।
यहाँ भएको चिजलाई चाहिँ पहिला हामीले सिङ्गल एउटा कुनै फ्रेममा ल्याउँ, जसलाई हामीले बुझ्ने भाषामा बिजनेस प्लान भनिरहेछौँ। रेभेन्यू मोडलको गेटवे त बिजनेस प्लान हो। सो त्यो बनाउनलाई को कोले गर्ने भनेदेखि सोसियल इम्प्याक्टको कुराले चाहिँ इसिमोड अनि हाम्रो सरहरू जस्तो एक्सपर्ट हुन सक्नुहुन्छ। अनि ब्याङ्कले चाहिँ के गर्छ भने रेभेन्यूमा कस्तो कस्तो सप्लाई त्यो इन्टरकनेक्टेड एक्टिभिटी हुनसक्छ भन्ने कुरामा ब्याङ्कले गाइड गर्न सक्छ।
अर्गानिकतालाई टिकाउ बनाउन विज्ञान, नीति र समुदाय तिनैको हातेमालो आवश्यक हुन्छ। इसिमोडले गुठीचौर र कर्णालीका अन्य गाउँपालिकामा यिनै तीन स्तम्भ मार्फत दीर्घकालीन सहकार्य अघि बढाइरहेको छ।
नेचर बेस्ड सल्युसनको एउटा महत्त्वपूर्ण प्रिन्सिपल भनेको सबैजनाले साझा बेनिफिट पाउनु पर्यो।
होइन। अनि त्यसपछि एउटा फाइनेन्सियल बेनिफिट मात्रै होइन, त्यसमा अब यो पारिस्थितिकीय प्रणालीद्वारा उत्पादन भएको जुन चाहिँ इकोसिस्टम बेनिफिट्सहरू छ तिनीहरू पनि सबैले साझा बाँडिनु पर्यो भन्ने एउटा पनि त्यो प्रिन्सिपल छ। र त्यो हेर्दाखेरि अहिले हामी जुन समन्वय गरेर अगाडि बढिरहेको छौँ त्यो एउटा एकदमै बलियो फाउन्डेसन बनेको छ हाम्रो लागि, जसले सेयर्ड अन्डरस्ट्यान्डिङ, सबैमाझ एउटा अन्डरस्ट्यान्डिङ के राखेको छ भने हामी खर्क वन पशुहरूलाई हामी छुट्याउन सक्दैनौँ, त्यसलाई समग्र रूपमा हेरेर जानुपर्ने हुन्छ। लोकल लेभलबाट किसान होइन, कृषकहरूको जुन आवाज, उहाँहरूको फ्युचरको जुन सोचाइ छ फ्युचरको, उहाँले राम्रा काम पनि गरिराख्नु भएको छन् होइन, त्यो कामलाई कसरी प्रोत्साहन दिने र लोकल तहमा, स्थानीय तहमा धेरै राम्रो कुरा गर्नुभयो उहाँहरूले, धेरै कार्यक्रमहरू नयाँ नयाँ ल्याउनु भएको छ, त्यसलाई कसरी नीतिगत तहबाट पनि त्यसलाई बलियो बनाउने र यहाँ स्थानीय तहमा जति भएका राम्रा कुराहरू छन् त्यसलाई डिस्ट्रिक्ट लेभलमा अथवा प्रदेश तहमा लगेर अनि अझै सेन्ट्रल लेभलको पोलिसीमा पनि कसरी, अनि यति सबै कुरो भएपछि मात्र सायद त्यो ट्रान्जिसन पोसिबल छ। कर्णाली प्रदेशले भिजन त राम्रो राखेको छ अर्ग्यानिकको, तर त्यसलाई साथ दिन, त्यसलाई कार्यान्वयन गर्नलाई कर्णाली प्रदेशले मात्रै अठोट गरेर भएको हुँदैन रहेछ होइन। त्यही भएर त्यो प्रयास चाहिँ हामी अहिले गर्न खोजेका छौँ। कस्ता कस्ता इन्सेन्टिभ मेकानिजमहरू ल्याउन सक्छौँ नयाँ, अहिले वित्तीय उसको कुरा भयो, टुरिज्मको कुरा भयो, त्यो पनि एक किसिमको इन्सेन्टिभ मेकानिजमहरू नै हुन् होइन। त्यसलाई पनि सँगै राखेर यसलाई अगाडि बढाउनु पर्छ भन्ने चाहिँ हाम्रो सोच।
अर्गानिक कर्णाली केवल खेती र पशुपालनमा सीमित छैन। गुठीचौरको हरियाली र विस्तृत मैदान पर्यटनका लागि स्वर्ग समान हुने सम्भावना पनि उत्तिकै बोकेको छ।
लास्ट इयर यो ठाउँमा चाहिँ प्याराग्लाइडिङ एक्सपेरिमेन्ट गऱ्यौँ, किनभने हाम्रो भूगोल त्यस्तै देखिएपछि अनि त्यो एक्सपेरिमेन्ट गर्दाखेरि त्यो सफल भइसकेपछि लास्ट टाइम हामीले प्याराग्लाइडिङ महोत्सव पनि गऱ्यौँ। अनि महोत्सव गरिसकेपछि त्यो महोत्सवले एउटा सिजनभरि एउटा रोजगार सिर्जना पनि गर्यो र एउटा अर्को त्यसले एउटा कुरा के कुरा एक्सपोज गर्यो त भन्दाखेरि पर्यटन क्षेत्रभित्र र पर्यटन क्षेत्रभित्र पनि जाँदाखेरि जो एउटा साहसिक पर्यटनभित्र प्याराग्लाइडिङको राम्रो खालको बिजनेसको राम्रो खालको स्कोप छ भन्ने कुरा चाहिँ यसले देशभरि एउटा उजागर गर्यो। र पहिलोचोटि जुम्लामा झन्डै 300 भन्दा बढी मान्छेहरूले त्यो माथिको त्यो डाँडाबाट उनीहरूले चाहिँ साहसिक पर्यटन यो ठाउँमा गरे। गरिसकेपछि हामीलाई झन्डै झन्डै 9 लाखदेखि 10 लाख रुपियाँसम्म हामीलाई चाहिँ रेभेन्यू पनि कलेक्सन भयो।
वन ऐनले परिभाषित गरेको अनुसार चरण क्षेत्र पनि वन क्षेत्रमै पर्छ, वन नै हो। अब हामीले हाम्रो तर्फको काम चाहिँ हजुरले भने जस्तो संरक्षणको काम हो। अब हामीले संरक्षणको काम चाहिँ कसो छ, चरण क्षेत्रहरू अतिक्रमण हुन नदिने, यसलाई चाहिँ भइरहेको चाहिँ कतिपय ठाउँमा ओभर ग्रेजिङ पनि भएको छ, कतिपय ठाउँमा अन्डर ग्रेजिङ पनि भएको छ। जो हाम्रो डाक्टर साहबले कुरा उठाउनु भयो, हामीले अहिले माथिल्लो तहकोमा जाने हो भने यहाँनिर एउटा खाली छ मुगु जाने बाटोमा, त्यो पनि चरण क्षेत्र हो। त्यहाँ चाउले भन्ने एक किसिमको प्रजातिले चाहिँ बिस्तारै बिस्तारै हजुरको चाहिँ त्यसलाई चाहिँ अब इन्भेजिभ भन्छ त्यसलाई, हाम्रो चाहिँ इन्भेजिभ टाइपको त्यसलाई चाहिँ त्यो प्रजाति आएको छ। अब चरण क्षेत्र चाहिँ साँगुरिँदैछ, ती विषयहरू भएका छन्। तर यो समन्वयात्मक हिसाबले कस्तो कति पशुपालन छ, कति क्षेत्र कृषि हो र कति क्षेत्र वन क्षेत्र हुनुपर्ने र यो चरण क्षेत्रले कति छ त यसको क्यारिङ क्यापासिटी कति सम्म चाहिँ यसलाई चाहिँ हाम्रो चाहिँ पशुवस्तुलाई थेग्न सक्छ भन्ने किसिमको कुराहरूको लागि यो तिनटै निकायको असाध्यै समन्वयात्मक हुन आवश्यक छ। कुन कुन क्षेत्र चाहिँ अब पशुपालनको लागि अहिले चाहिँ अब बढी चाहिँ प्रेसराइज भएको छ, त्यसलाई चाहिँ अझ चरण क्षेत्र बढाउनुको लागि वनले के गर्नुपर्छ, कस्ता कस्ता नीतिहरूमा वनले गर्नुपर्छ भन्ने दृष्टिकोणबाट हामीले अहिले प्रस्ताव गरेर प्रदेश सरकारले अहिले चरण क्षेत्रको चाहिँ नीति नै बनाएको छ, खर्क नीति भनेर हामीले 2082 अब सम्भवतः त्यो इन्डोर्स हुन बाँकी छ, त्यो पनि बनाएका छौँ। त्यसमा चाहिँ यो गुठी चौर पनि पर्छ। यसलाई भविष्यका दिनमा कसरी अतिक्रमण हुनुबाट बचाउने, यसलाई चरण क्षेत्रका रूपमा निरन्तर रूपमा अर्ग्यानिक, हजुरले भने जस्तो अर्ग्यानिक रूपमा यसलाई चाहिँ यसको चाहिँ आफ्नै महत्त्व किसिमको छ। यो चरण क्षेत्र मात्रै छैन, चाहिँ पर्यटकीय हिसाबले र हजुरको चाहिँ किसानहरूको आर्थिक उन्नतिको हिसाबले यहाँ चाहिँ यो चरण क्षेत्रले मानिसहरूको कतिपयको जीविकोपार्जनमा ठुलो भूमिका खेलेको छ। त्यसैले यी कुराहरूले गर्दा आवश्यक छ, यो तिनवटा क्षेत्रको समन्वय हुन चाहिँ आवश्यक छ।
कर्णालीको अर्गानिक यात्राको अर्को सुन्दर अध्याय हो दैलेखको भैरवी गाउँपालिका, जहाँ 26 किसानले स्थापना गरेको ज्वाला कृषक समूहले जैविक मल, परम्परागत बिउ र विषादी रहित तरकारी खेती मार्फत वार्षिक लाखौं कमाइरहेका छन्। पहिले बजारबाट तरकारी किन्दै आएका किसानहरू अहिले त्यही बजारमा अर्गानिक सप्लायरका रूपमा तरकारी बेचिरहेका छन्। 60 वर्षीय गोमा बुढाको खुसी, पहिले किनेर खाने तरकारी आज बेच्न पाएको र यही जीवनको एउटा सुन्दर परिवर्तन भएको बुझाइ छ। तपाईँहरूले वर्षमा यो कृषि खेतीबाट कति कमाउनुहुन्छ भनिदिन मिल्छ?
पहिला के थियो थाहा थिएन, घाँस काट्दा थियौँ, खुन्ना थियौँ, बोधे लाउँथ्या, खान्थ्या, अरे धडो कस्ता थियौँ, टुवाटो भोक लाग्यो भने होला हान्ना थियौँ। होइन अहिले अब भयो राम्रो, पैसा भया खेती कृषि गर्न सिक्यौँ, सिकिसकेपछि अब पैसा पानी भए मुङ्गाल्या भयो, राम्रो भयो।
पहिला के थियो भन्नुहुन्छ भने हामीहरू यसमा मकै लगाउँछौँ हेर्नुहोस्, बर्खाको सिजनमा मकै लगाउँछौँ हेर्नुहोस्। अनि तरकारीको हामीले अवस्था केही थिएन, बोडीको मकैमा बोडी हाल्थ्यौँ हेर्नुहोस्, बोडीको तरकारी खाने, बोडी सिद्धिएपछि केही खाने। अहिले हामीलाई जब यो तरकारीको खेतीको अवस्था हामी भइसक्यौँ, अहिले हामीले जे तरकारी खाए पनि लगभग 1 क्विन्टल तिता करेला मैले बेचिसकेँ हेर्नुहोस्, यहाँ त्यहाँ छ, अझ पनि लगभग 20-30 किलो जति बाँकी रहेकै छन् हेर्नुहोस्, टिपेर राखेको छु। अब टमाटर पनि हाम्रो अब फलिराखेको छ, अब काउली बन्दा पनि लगाएको छ, भेन्टी अब भान्टा पनि हामीले लगाएका छौँ।
एक सिजन उतारेको फेरि लगाएका हौँ।
तरकारीको आफूले खानेको लागि पनि कमी कमजोरी भएन, तर दुई पैसा आउनको आय स्रोत पनि बन्यो। तरकारीमा अर्ग्यानिक मल, यो झोल मल बनाएर, गोठे मल, गरौँला मलको बनाएर हामीले यो तरकारीमा हामीले आफूलाई पनि स्वास्थ्यको लागि ठिक र यो बिक्री बेचा गर्ने रोग नलागोस् कसैलाई, बिक्री गर्ने मान्छेलाई खाने मान्छेलाई पनि रोग छैन, यसमा रसायनिक मलमा जस्तो छैन भनेर हामीले यो सिकाएको पाठलाई हामीले सम्झेर अहिले हामी यस तरकारीलाई हामी आबद्ध भइरहेका छौँ। हेर्नु, आफ्नो घरमा बस्ने तरकारी खेती गर्ने, आफ्नो धन्दा फन्दा गरेपछि आफूलाई जीवनमा बाहिर जानु कसैको रोकाइ टोकाइ त पऱ्यो नि त अर्काको देशमा गएर। हामी त्यही भन्छौँ, हाम्रो छोराहरू मान्दैन हेर्नुहोस्, बाहिर बाहिर जाने भन्छ, जहाँ पैसा बढी पैसा, जब यो रसायनिक मल हाले जस्तो र बाहिर गएको एउटै हो, अर्काको देशमा जाने र यो रसायनिक मल हालेको एउटै हो, हुन्छ कि हुन्न के पाउने हो? आफ्नो घरमा त केही हुँदैन नि त। तरकारी बनाएर लगायो, धान रोप्यो, मकै लगायो, आफ्नो खाली बारीमा खाना पनि पाइयो, तर पैसा पनि आउँछ, दुःख त गर्नु पर्यो नि त।
गुठीचौर र भैरवी यी दुई स्थल अर्गानिक यात्राका जीवित प्रयोगशालाका रूपमा देखिएका छन्। एउटा चरण र जैविक सन्तुलनको पुनर्जीवनमा अघि बढिरहेको छ, अर्को अर्गानिक खेती र बजार पहुँचको नयाँ मार्ग बनाउँदैछ। इसिमोड र स्थानीय सरकारको सहकार्यले यी दुई स्थानमा जलवायु सहनशील, अर्गानिक र समुदाय आधारित कृषि प्रणाली संस्थागत हुँदै गएको छ।
र यो समूहमा चाहिँ हाम्रो टोटल 27 जना सदस्यहरू हुनुहुन्छ। अब यसमा चाहिँ हामीले अब एउटा सिकाइ केन्द्रको रूपमा चाहिँ हामी जहाँ यो चाहिँ अहिले जलवायु परिवर्तनका लाई चाहिँ कसरी समाधान गर्न सकिन्छ, एउटा सरल थोरै खर्च र समुदाय स्तरमै पाइने सामग्रीहरूलाई कसरी सदुपयोग गर्ने र त्यसलाई एक्सन रिसर्चको रूपमा पनि हामीले केही प्रविधिहरू प्रयोग गरेर र यसमा चाहिँ अब यो सामुदायिक सिकाइ केन्द्र एउटा हाम्रो भैरवी गाउँपालिकाको एउटा साझेदारीमा पनि उहाँहरूको समन्वय पनि हामीले गरेछौँ। यसमा चाहिँ हजुरहरूले हेर्न सक्नुहुन्छ विभिन्न प्रविधिहरू छ जो चाहिँ जलवायु मैत्री र महिला मैत्री पनि छ, जेसी रेस्पोन्स हामी भन्छौँ, महिला मैत्री पनि छ। यसमा त विभिन्न मोहनी पासोहरू, स्पेसली मोहनी पासो जुन सम्बन्धित किराहरूलाई चाहिँ हामीले मोहनी लगाएर ताकि रासायनिक विषादीहरूलाई चाहिँ कम गर्ने अनि त्यो सम्बन्धित किराहरूलाई चाहिँ हामीले मोहनी लगाउने गरेछौँ। यो चाहिँ हामी हेर्न सक्छौँ। यो एउटा सानो ठाउँ जहाँ चाहिँ यो हाम्रो समूहहरू चाहिँ पहिला चाहिँ यहाँ थिएन। यो हामी चाहिँ यो हाम्रो कार्यक्रम आइसकेपछि चाहिँ हामीले यसलाई चाहिँ एउटा नमुनाको रूपमा चाहिँ प्रदर्शन गर्ने कोसिस गर्छौँ। यसमा अब हामी हेर्न सक्छौँ अहिले सोयल सिमेन्ट पोखरीहरू छ, विभिन्न अब झोलमोलहरू छ, त्यसो भरिङवासहरू, विभिन्न यो अन्तर्बालीहरू, विभिन्न ट्र्यापहरू, गडेउला पालनहरू, यस्तै प्रविधिहरू चाहिँ हामीले चाहिँ यहाँ गर्दै आएको छौँ। र हाम्रो समूह सदस्यहरूले पनि यसलाई चाहिँ झोलमोलहरू, विभिन्न मोहनी पासोहरू चाहिँ प्रयोग गर्नुभएको छ।
अझै हामीले सङ्घर्ष गर्दै गयौँ भने जसै हाम्रो अब जागिरी त सम्भावना छैन, तर यही पेसालाई नै टेकेर जसै विभिन्न किसिमका प्रविधिहरूको विकास गर्दै सङ्घ संस्थाहरूसँग कोअर्डिनेसन गरेर चक्र सर आउनुभयो, हामीलाई 2-2.5 वर्षको पिरियडमा हामीलाई धेरै शिक्षा दिनुभयो। जसै बिउ बिजनका कुराहरूबाट लिएर मल बिउको जसै रासायनिक मलबाट बन्देज गराएर हामीले अर्ग्यानिक तरकारी पकेट बनाउनु पर्छ भन्ने हाम्रो अवधारणा ल्याउनु भयो। अहिले हामीले जस्तै भर्मिङ वास हामीले तयार गऱ्यौँ, गोडेउला बिटहरू बनाएका छौँ होइन। जस्तै सबभन्दा मेन समस्या हामीसँग यहाँ पानीको हो। पानीको लागि हामीले 2-3 पोखरी चक्र सरले हाम्रो सिप्री संस्थाबाट यो उपलब्ध गराइदिनु भयो। हामी स्वयं 7-8 जना लागेर माथितिर बनाएको छौँ, एउटा यहाँ बनाएको छ, एउटा तल छ, 3टा पोखरी पनि बनाइदिनु भएको छ होइन। अनि हामीले 4-5वटा हामीलाई टनेलको पनि व्यवस्था गरिदिनु भयो होइन। मैले कृषिसँग पनि कोअर्डिनेसन गरेर 4-5वटा कृषि कार्यालयले पनि हामीलाई प्लास्टिक टनेल सपोर्ट गरेर हामी 9-10वटा टनेलहरू हामीले स्थापना गरेको छौँ हाम्रो समूहमा। क्रमिक रूपले यो तरिकाले हामीले अगाडि बढ्दै गयौँ भने हामीले अरू केही गर्न नसके पनि यो आफ्नो पालिकासम्म बढाउन सकिन्छ कि है, हाम्रो उत्पादन पालिकाभरि हामीले वितरण गर्न सक्छौँ कि भन्ने मेरो आशा हो।
पालिकाबाट पनि आएर हेरिया छन् यहाँ हाम्रो तरकारीहरू। पालिकाको मान्छेले पनि सपोर्ट गरिरहेका छन्, उहाँको राम्रो उहाँको भनेर अनि उनीहरू हाम्रै राख्छन्।
उहाँहरू सानो स्केलमा गरिराख्नु भएको छ, त्यही भएर बजारको समस्या छैन, केही छैन। तर अब अलिकति ठुलो स्केलमा जाँदाखेरि चाहिँ हामीले अब बजारसँग कसरी जोडिने भन्ने चाहिँ सबभन्दा ठुलो चाहिँ चुनौती हो। त्यसलाई चाहिँ हामीले चाहिँ अब यो चाहिँ अब हामीले अब यहाँबाट चाहिँ खालि सदरमुकाममा अथवा अलिकति टाढा मात्र नगएर अब देशैभरि पनि जानु सक्ने चाहिँ एउटा रणनीति बनाउनु पर्ने हुन्छ।
व्यवसाय बन्दै गर्दाखेरि ब्याङ्कको दूरी पनि बिस्तारै घटाउँदै जानु जरुरी हुन्छ। त्यो कसरी गर्ने भने नियमित आफूसित भएको पैसा चाहिँ ब्याङ्कमा राख्ने, ब्याङ्कमा राख्दाखेरि ब्याज आउने भयो। र पछिल्लो समयमा ब्याङ्कहरूले के के पनि गरिदिएका छन् भनेदेखि विभिन्न स्वास्थ्य बिमा योजनाहरू गर्छन्। जस्तो कुमारी ब्याङ्कको कुरा गर्नुहुन्छ भने हामी 26 लाखसम्मको इन्सुरेन्स कभर गरिदिन्छौँ है। त्यसले के के गर्छ भनेदेखि यो बच्चा बच्चीको स्वास्थ्य उपचारको, आफ्नै स्वास्थ्य उपचारको कुरा, कतै दुर्घटना भयो, स्थायी रूपमा अङ्गभङ्ग भयो, यस्ता यस्ता खर्चहरू कभर गरिदिन्छ। त्यसले गर्दाखेरि आकस्मिक रूपमा चाहिने पैसाको जोहो गर्न मिल्यो।
प्रकृतिमा आधारित समाधान जुन चाहिँ ग्लोबली नै ऊ भइरहेछ र यसलाई यो जसले यो प्रकृतिमा आधारित समाधानहरू अपनाउनु भएको छ उहाँहरूलाई सहयोग कसरी गर्ने भन्ने नै हाम्रो प्रोग्राम हो नि त, हाइरिपको प्रोग्राम। अनि उहाँहरूलाई अघि हजुरले भन्नुभएको जस्तै अलिकति बेसी सहयोग त चाहिन्छ नि, जसले गरेको छैनन् उहाँहरूले जो गरिरहनु भएको छ उहाँहरूलाई अलिकति बढी के सहयोग पुग्छ त, ब्याङ्ककोबाट हुन्छ कि अथवा अरू संस्थाबाट हुन्छ, त्यो सहयोग जुटाउन आवश्यक भएको कारणले हामी अनि प्लस कर्णालीमा किन भन्दाखेरि कर्णाली प्रान्तको नै एउटा भिजन छ, ठुलो भिजन छ, जसलाई प्रान्तलाई नै अर्ग्यानिक बनाउने भिजन, जसमा उहाँहरू सबैले आफ्नो कन्ट्रिब्युसन दिइराख्नु भएको छ। पालिकाबाट नयाँ नयाँ परियोजनाहरू आउनुपर्ने हुन्छ। त्यो इन्सेन्टिभ मेकानिजम जुन चाहिँ हामीले अहिले छलफल गऱ्यौँ, मार्केटको कुरा गऱ्यौँ, पानीको व्यवस्थापनदेखि जस्तो आकाशे पानीको के भन्छ सङ्कलन गर्ने नयाँ नयाँ प्रविधिहरू सबै राखेर समग्र रूपमा सबैले गर्नुपर्ने हुन्छ र अर्को बाटो पनि छैन। अब रासायनिकतिर फर्कने त्यो दिशा पनि छैन अहिले, डिरेक्सन पनि अर्ग्यानिकतिर नै जानेछ ग्लोबली र त्यसलाई सहयोग गर्नु पनि हामी सबैको साझा उत्तरदायित्व हो जस्तो लाग्छ।
अन्तत अर्गानिक कर्णाली कुनै परियोजना मात्र होइन, हराउँदै गएको माटोको सुगन्ध फर्काउने सामूहिक सङ्कल्प पनि हो। किसान, विज्ञ र सरकार सबैको एउटै विश्वास छ, हामीले माटो जोगायौँ, अब माटोले हामीलाई जोगाउनेछ।
Talk of the Town.